तल्लो तब्काका मानिसहरूले पैसा जम्मा गरी गरिकन तपाईँको सहकारीमा राखेर त्यो पैसा, त्यो रकम अपचलन भएको हो नि त। हामी राजीनामा मागिरहेका छैन रविजी। रवि लामिछानेजीको लाई जुन कुराको चार्ज लगाएको छन् त्यो कुरा होइन भनेर उहाँले पुष्टि गरिदिनु पर्यो। त्यो पुष्टि हुनलाई उहाँले गृह मन्त्रालय मन्त्री नै भइरहनुहोस्, उप प्रधानमन्त्री नै बसिरहनुहोस्, तर गृह मन्त्रालयमा त बस्नु भएन नि त। उहाँले गृह मन्त्रालयमा बसेर सिआइबीले कसरी छानबिन गर्छ? अब बोल्न दिने क्रममा जनार्दन शर्माजीले म बोल्छु भनेर भन्दाखेरि एमाले नमानेको हो नि। कतिचोटि विश्वासको मत लिनुहुन्छ? सरकार वहीँ, प्रधानमन्त्री वहीँ हुनुहुन्छ, तीनचोटि त भइसक्यो। हाम्रो राजनीतिक स्थिति अस्थिरता यति धेरै छ, यस्तो छ। अघि म सभापतिजीलाई यसै सोध्दै थिएँ, सभापतिजी के हुन्छ भोलि भनेर सोधेँ, खै के हुन्छ भनेर भन्नु, माने अवस्था त्यस्तो छ, अत्यन्त नाजुक अवस्थाबाट देश अगाडि बढिरहेको छ। राजनीतिक दलहरू को प्रधानमन्त्री हुने बै सीमित भइरहनु भएको छ। मलाई त त्यही आभास हुन्छ। सबै राजनीतिक दलहरूको म यसो उहाँहरूसित कुरा गर्दाखेरि, नेतृत्ववर्गहरूसित कुरा गर्दाखेरि को प्रधानमन्त्री हुने, कसरी जाने भन्ने सोच बनाएर अगाडि बढिरहनु भएको छ। के को लागि प्रधानमन्त्री बन्ने, प्रधानमन्त्री बनेर गर्ने के भन्ने कुरा आज तपाईँहरूले कसैलाई सोध्नुभयो, कसैलाई प्रचण्डजीलाई नै गएर सोध्नुभयो भने पनि उहाँले पनि भन्न सक्ने अवस्था छैन। म यसो गर्छु उसो गर्छु त भन्नुहुन्छ, तर उहाँलाई अहिले अप्ठ्यारो के परिरहेको छ भने 7 गते विश्वासको मत लिनु छ। कतिचोटि विश्वासको मत लिनुहुन्छ? सरकार वहीँ, प्रधानमन्त्री वहीँ हुनुहुन्छ, तीनचोटि त भइसक्यो। यही तरिकाले सरकार चल्ने हो भने अझ दुई चारचोटि सरकार फेरिरहन्छ र सरकार फेरिरहँदाखेरि पोलिसीहरू चेन्ज भइरहन्छ, अनि त्यसको मार कसलाई पर्छ भने तपाईँहरू जस्ता व्यवसायीहरूलाई मार पर्छ। तर राजनीतिक स्थायित्व हामीहरूले दिन सक्नुपर्छ। राजनीतिक स्थायित्व दिन सक्यौँ भने आर्थिक विकास अटोमेटिकली बिस्तारै बिस्तारै हुँदै जान्छ, त्यसमा कसैले भनिरहनु पर्दैन। अलिकति हामीहरूले पोलिसीहरू चेन्ज गरिकन लगानीको वातावरणहरूलाई, ऐनहरूलाई चेन्ज गरिदियौँ भने हुन्छ। र अघि हाम्रो सतारजीले कुरा उठाउनुभयो, कर्मचारीहरूले के गर्छन् भन्ने कुरा पनि उठाउनुभयो उहाँले। सुशासन त छँदै छैन भन्ने कुरा उहाँले गर्नुभयो, पक्कै पनि हो। त राजनीतिक स्थिरता नभइकन सुशासनको कल्पना गर्नु हुँदैन, कल्पनै नगर्नु सुशासन हुन्छ भनेर। राजनीतिक स्थिरता, आर्थिक विकास र सुशासन, पारदर्शिता यो सँगसँगै जाने कुरा हो। यो जानको लागि बाधक के छ त? कहाँ हामी अप्ठ्यारोमा परेका छौँ, किन भइरहेको छैन भन्दा हाम्रो संविधानै बाधक हो कि भन्ने मलाई लाग्छ। संविधानले निर्वाचन प्रणाली यस्तो बनाइदिएको छौँ, कुनै पनि दलको बहुमत आउनै सक्दैन, सम्भवै छैन। निर्वाचन प्रणाली यस्तो बनाइदिएको छ हामीहरूले। त के गर्नु पर्यो? निर्वाचन प्रणाली परिवर्तन गर्नु पर्यो। निर्वाचन प्रणाली परिवर्तन गर्न के चाहियो? 2/3 बहुमत चाहियो। 2/3 बहुमत कसरी आउँछ? 2/3 बहुमतको अहिले संसद भएको भए हामीहरू र ल अब निर्वाचन प्रणाली चेन्ज गरौँ भनेर भन्यो भने त अनि त गर्न सकिन्छ नि। अरू पनि इस्यु होला, धेरै इस्युहरू छन् यो संविधानमा हामीहरूले बनाएको, हामीहरूले नै हो, म पनि त्यसको भागीदारी छु। त्यसमा केही चेन्ज ल्याउने हो, परिवर्तन गर्ने हो भने निर्वाचन प्रणाली हामीहरूको सबभन्दा बाधक भएर बसेको छ जस्तो लाग्छ मलाई। यो मेरो विचार हो, पर्सनल मेरो विचार, यो नेपाली कङ्ग्रेसको विचार होइन। र त्यसको निम्ति दुईटा ठुला दल एक ठाउँमा नउभिकन दुई तिहाई बहुमत आउन सक्दैन अहिले। तर एउटा डर त छ, दुईटा ठुला दल एक ठाउँमा उभिँदाखेरि के हुन्छ भन्दाखेरि निरङ्कुशतातिर जान्छ कि देश भन्ने त ठुलो डर छ मान्छेहरूलाई, मलाई पनि छ। त हामी जाने के को लागि, किन सरकार परिवर्तन गर्ने भन्दा संविधानमा केही सुधारहरू गर्नुपर्ने छ। त्यो सुधार गर्नको निम्ति हामीहरू संविधानमा नै हामी जानु पर्यो भनेर पहिलो निर्णय गर्नुपर्ने हुन्छ। अनि के के सुधार गर्ने त्यो त बसेर छलफल गर्ने हो, त्यो तयार भएपछि मात्रै जानुपर्छ, होइन भने हामी जान हुँदैन। त्यसरी के को लागि जाने? देखिरहनु भएको छ त प्रधानमन्त्री फटाफट चेन्ज हुनुभयो, प्रधानमन्त्री उही हुनुहुन्छ, उहाँभन्दा पहिले हाम्रो शेर्वाजी नै प्रधानमन्त्री हुनुहुन्थ्यो, त्योभन्दा पहिले ओलीजी प्रधानमन्त्री हुनुहुन्थ्यो। कसले के गर्नुभयो? तपाईँहरू जुन गुनासो आजभन्दा 2 वर्ष 3 वर्ष 4 वर्ष पहिले गर्दै हुन्थ्यो, आज पनि त्यही गुनासोहरू छ। गुनासा त तपाईँहरूको चेन्ज छैन भएको। त्यसकारण त्यो निर्वाचन प्रणालीलाई हामीहरूले चेन्ज गर्ने हो र अन्य केही सुधारहरू गर्नुपर्ने छ भने त्यतातिर हामीहरूले ध्यान पुर्याउनु पर्ने आवश्यकता मैले देखेको छु। होइन भने देश यसै गरी चल्यो भने भयावह स्थिति छ, यसलाई सुधार गर्न सकिँदैन भन्ने होइन। नेपाललाई समुन्नत नेपाल, समृद्ध नेपाल हामी बनाउन सक्छौँ, तपाईँहरूले बनाउन सक्नुहुन्छ। हामीमा आँट छ, जाँगर छ, जोस छ, युवाहरू छन्, हामी सक्छौँ। तर जसरी देशमा तपाईँको भ्रष्टाचारले जालो गाडेको छ, सुशासन छँदै छैन, यसरी देश अगाडि अब चाहिँ बढ्न सक्दैन। ती सब कुराहरूलाई ठिक पार्नको निम्ति, राजनीतिक स्थायित्व दिनको निम्ति हामीहरू एक ठाउँमा उभिनै पर्छ र तपाईँहरूले पनि आफ्नो आफ्नो ठाउँबाट नेपाली कङ्ग्रेसको एउटा कार्यकर्ताको हैसियतले, हामी सबै कार्यकर्ता हौँ नेपाली कङ्ग्रेस कार्यकर्ताको हैसियतले तपाईँहरू पनि एक ठाउँमा उभिएर अगाडि कसरी बढ्ने भन्नेतिर हामी जानुपर्छ। अर्को कुरा, यो रवि लामिछानेजीको इस्युलाई पनि अलिकति तपाईँहरूलाई बुझाउनै पर्नेछ। साथीहरूले धेरै ठाउँमा धेरै कुरा भनिरहनु भएको छ, तपाईँहरू त कस्तो डेमोक्रेटिक पार्टी हो, बोल्न पनि दिनुहुन्न भनेर भन्नुहुन्छ। हामीहरूले बोल्न नदिएको होइन रविजीलाई, बोल्नुहोस् भनेर भनेकै हो हामी। तर हामीहरूले के भनेका थियौँ भने तपाईँले बोल्ने, बोलिसकेपछि हामीलाई चित्त बुझ्यो भने हामी बस्छौँ, होइन भने हामी एकचोटि तपाईँले बोलेको कुराहरूलाई खण्डन गर्छौँ भनेर भन्दा त्यो स्वीकार्य भएन। अब के गर्ने? हामीहरूले राजीनामा पनि मागेका छैनौँ, राजीनामा हामी भन्दैनौँ। हामी त के भन्छौँ भने उहाँ सरकारमा नभएको भए, आज त्यो पनि गृहमन्त्री नभएको भए हामी के पनि गर्दैन थियौँ होला। किनभने सहकारी त तपाईँको यो तल्लो तब्काका मानिसहरूले पैसा जम्मा गरी गरिकन तपाईँको सहकारीमा राखेर त्यो पैसा, त्यो रकम अपचलन भएको हो नि त। जनताले सडकमा उठाएका मागहरूलाई हामीहरूले सदनमा ल्याइदिएको। हामी राजीनामा मागिरहेका छैनौँ रविजी। हामी के भन्दैछौँ भने निष्पक्ष छानबिन गर। अब छानबिन देशभरिको छानबिन सांसदले त गर्ने होइन होला। रवि लामिछानेजीको लाई जुन कुराको चार्ज लगाएको छन् त्यो कुरा होइन भनेर उहाँले पुष्टि गरिदिनु पर्यो। त्यो पुष्टि हुनलाई उहाँले गृह मन्त्रालय मन्त्री नै भइरहनुहोस्, उप प्रधानमन्त्री नै बसिरहनुहोस्, तर गृह मन्त्रालयमा त बस्नु भएन नि त। उहाँले गृह मन्त्रालयमा बसेर सीआईबीले कसरी छानबिन गर्छ? र देशभरिको सहकारीलाई सरकारले छानबिन गर्ने, सरकारको निकायहरूले पो त छानबिन गर्ने हो त। नेपाली कङ्ग्रेस या एमाले माओवादी या सांसदहरूले छानबिन गर्ने त होइन होला। हामीहरूले छानबिन त त्यो रविजीले गरेको हो होइन, what ever it is, हामी हो भन्छौँ, उहाँ होइन भन्नुहुन्छ, त्यति नै हो। अब बोल्न दिने क्रममा जनार्दन शर्माजीले म बोल्छु भनेर भन्दाखेरि एमाले नमानेको हो नि। भरत मोहन अधिकारीले बजेट पेश गर्ने दिन चुइयो भनेर हामीहरूले नै उहाँलाई बोल्न नदिया हो नि त, हामीले नै रोक्या हो नि त, भने नेपाली कङ्ग्रेसले। त्यस्तै रामशरण डाक्टर साहबको त्यो वैदेशिक पैसाको कुरा थियो, उहाँले राजीनामा गर्नुभयो। त्यो यो कुराहरूलाई हामीहरूले भने यत्रो इस्यु बनाएर जुन सत्ता पक्षले गर्दैछ त्यो गलत। कसैको बारेमा आइसकेपछि म क्लिन छु भनेर भनेपछि त गरे भइहाल्यो, के फरक पर्छ? यो कुरा खालि मैले किन तपाईँहरूलाई भनेको भने नेपाली कङ्ग्रेसको बारेमा यो विषयमा उहाँलाई बोल्न दिएन, बोल्न दिएन, लोकतान्त्रिक पार्टीले बोल्न दिएन भन्ने जुन आइरहेको छ त्यो कुरा गलत हो। हामीहरूले बोल्नुहोस्, तपाईँ बोल्नुहोस्, तपाईँलाई चित्त, हामीलाई चित्त बुझ्यो भने ठिक, हामी केही पनि भन्दैनौँ। उहाँले नै भनिदिए भइहाल्यो नि, बोलेर छानबिन समिति बनाउनुहोस् तपाईँहरू भनेर भनिदिनु भने सक्यो त कुरा। होइन, हामीलाई चित्त बुझेन भने हामी बोल्छौँ। यो कुनै गलत नेपाली कङ्ग्रेसले उठाएको छैन। र तपाईँहरूको यो जुन साधारण सभा भन्नुहोस्, सम्मेलन भन्नुहोस्, भेला भन्नुहोस्, जे भनौँ, यो यसले नयाँ पदाधिकारीहरू चयन गर्छ र त्यो पदाधिकारीहरूले अहिले भएका कामहरूभन्दा अझ बढी राम्ररी गर्नुहुनेछ भन्ने विश्वास लिएको छु। र तपाईँहरूले जुन कुराहरू यहाँ राख्नुभयो, एउटा सानो नोट बनाइकन हामीलाई दिनुभयो भने त्यो नोटले हामीहरू भने ठाउँ ठाउँमा जहाँ जहाँ बोल्नुपर्छ, संसदमा बोल्ने हो कि समितिमा बोल्ने हो कि तपाईँको इस्युज अरू सरकारी निकायहरूमा बोल्ने हो कि कहाँ बोल्ने हो, ती कुराहरूलाई हामी राख्छौँ भन्दै म बिदा लिन्छु। धन्यवाद। जय हिन्द।
नेपालखबर.com,